हेलो हेलो, मर्निङ वाकको क्रममा लिएको दृश्य हेर्न सक्नुहुन्छ। ल त्यहाँ के थियो, अहिले त उडेर गइसकेछ है त। ल म चाहिँ सरर लाएर बिहानै उठेर सो बाटोमा हिँड्ने क्रममा यो सानो क्लिप बनाऊ भनेर हेर्दैछु। हेर्नु है त, यहाँ वरिपरिको वातावरण हेर्नुहोस्, मौसम क्लियर छ आज। आज चाहिँ मौसम हेर्दा पानी चाहिँ नपर्ने देखिएको छ। घाम चाहिँ दिनभरि आगो पार्ला जस्तो छ है घामले चाहिँ। मौसम आकाशतिर हेर्नुहोस् त, पुरै क्लियर छ। आजको चाहिँ दिनभरिको बसाइ चाहिँ अलिक कष्टकरै बन्ला जस्तो मलाई लागिरहेको छ, किनभने अलिकति गर्मी बढ्ला जस्तो मलाई लागिरहेको छ। हिजो अस्ति चाहिँ अलिकति पानी परेकोले गर्दा त्यति गर्मीको चाहिँ महसुस भएको थिएन। आज चाहिँ गर्मीले सेक्छ है। ल यो वरिपरि धानहरू रोपिएको रहेछ। अनि उतापट्टि कान्छी बजार पेट्रोल पम्प छ। ओ तलपट्टि जो मैले देखाएको छु तलपट्टि चाहिँ पेट्रोल पम्प छ है त। यो चाहिँ थोरै यता साइडको कान्छी बजारभन्दा यता साइडको एरिया म देखाउँदैछु हजुरहरूलाई। हेर्नु बादलहरू पनि आज एकदम कस्तो राम्रो देखिएको छ। माथिपट्टि हेर्नु, उतापट्टिबाट देखिन्छ अलि राम्रो। माथिपट्टि यता चाहिँ पूर्व, यो साइड चाहिँ पूर्व पर्छ है त। अनि यताबाट घाम ठ्याक्क लाग्छ, अनि यता पश्चिम सर र पश्चिम जान्छ है। ल म त घुम्दैछु। ल यो भिडियो चाहिँ हामीले पोस्ट गर्नेछु म अहिले। तपाईँहरूले यो भिडियोलाई ट्याक्क लाएर है स्किप नगरिकन हेर्नुपर्छ होइन। म चाहिँ यस्तो लोकल पारामा भिडियो बनाउँछु कि अब त्यस्तो एडिट सिडिट गर्न पनि त्यति आउँदैन होइन, जस्ताको तस्तै होइन, आफूले जे जानिएको छ त्यो बनाउने हो, बोल्ने पनि त्यही हो। अब चाहिँ मिलाएर बोल्न जानिन्न हेर्नुहोस्, अब जस्ताको तस्तै देखाउने बानी। अब हजुरहरूलाई यस्तो नेचुरल किसिमको बोली र ठाउँ मनपर्छ कि पर्दैन होइन, कमेन्ट गर्नुहोला। अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ होइन, कमेन्ट गर्नुहोला। अनि मलाई माया गर्नुहुने यति धेरै हुनुहुन्छ नि, उहाँहरूप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो भिडियो हेरिसकेपछि होइन एउटा लाइक र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ल म चाहिँ यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। नेपाली लाइफ अन्तर्गत हाम्रो गाउँघरमा हुने सम्पूर्ण दृश्यहरू म देखाउने गर्दछु पराएर है त। तपाईँहरूले चाहिँ ट्याक्क लाएर एक लाइक र एक सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई है त।